Hello everyone, good morning from Thankot. Thankot नागढुङ्गामा छौँ अहिले हामीहरू। आज हामी यहाँहरूलाई सदा चाहिँ नयाँ भिडियो ल्याउने क्रममा आज धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत सल्याणटारको फेदीमा रहेको नरसिंह धाममा लिएर जानेछौँ। त्यसैले यहाँहरू साथमा रहनुहोला। आज यहाँहरूलाई नरसिंह धाम पुर्याएरै छोड्नेछौँ, साथमा होला। यो नरसिंह धाम धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 1 सल्याणटारको फेदीमा रहेको छ। र यो फेदीमा एकातिर बुढी गण्डकी र अर्कोतिर नेत्रावती नदी, दुई दुई नदीको।
हेलो एभ्रिवान, हामी मलेखुमा आइपुगेका छौँ। यो सिधै गयो भने त जाने बाटो हो, लालुपाते जाने बाटो हो। यो सिधै एउटा पुल देखिन्छ, पुलबाट गेट पनि देखिन्छ। गेटबाट सिधै गएपछि हामी धादिङ पुग्छौँ। त्यो धादिङ पुग्यो भने 18 किलोमिटर यात्रा गरेपछि हामी पुग्छौँ। हामी यताबाट काठमाडौँबाट यताबाट आएका छौँ। अब यताबाट सिधै धादिङ जान्छौँ। साथमा रहनुहोला। हेलो एभ्रिवान, यहाँ चाहिँ नरसिंह धाम पुरुषोत्तम महामहोत्सव गेट 1 बजीदेखि 31 मनाइन्छ। पुरुषोत्तम धाम कथा श्रवणदेखि 108 पूर्णाहुति
सङ्गम स्थलमा रहेको छ नरसिंह धाम। नरसिंह धाम धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 1 सल्याणटारको फेदीमा रहेको धाममा हिजोआज सयौँ भक्तजनहरू पुग्ने गरेको पाइन्छ भने शनिबार र आइतबार भने हजारौँ हजार भक्तजन तथा दर्शनार्थीहरू यो धाममा खचाखच भरिएको देख्न पाइन्छ।
साथीहरू, फाइनली हामीहरू धादिङ जिल्लाको पुच्छर बजारमा आइपुगेका छौँ। यताबाट हामी मलेखुबाट आउने बाटो यो। यताबाट सिधै गयो भने धादिङ बेसीको माथि बिच बजार र किसान बजार पुगिन्छ। यताबाट चाहिँ नरसिंह धाम पुगिन्छ यो। यहाँबाट हामी अब नरसिंह धाम जानेछौँ। यो चाहिँ समुद्र
त्यति मात्रै नभएर हजारौँ हजार सवारी साधनहरूले गर्दा घन्टौँ घन्टासम्म जाममा बस्नुपर्ने अवस्था पनि देखियो। यति ठुलो धामको रूपमा चर्चामा आए तापनि यहाँ कुनै विश्राम स्थल, खानेपानी, टोयलेट लगायतका पूर्वाधारहरू नहुँदा दर्शनार्थीहरूले ठुलो समस्या खेप्नु परेको देखियो। तर खानेपानीको धारा भने धाममा एउटा रहेको छ, एउटा मात्रै धाममा राखेको देखियो। यस तीर्थस्थलमा हरेक वर्षको साउन महिनाभरि पुरुषोत्तम मास महिनाभरि र पुरुषोत्तम मासभरि यस तीर्थस्थलमा हरेक वर्षको साउन महिनाभरि र पुरुषोत्तम मासको बेलामा ठुलो भक्तजनहरूको ठुलो मेला लाग्ने गर्दछ भक्तजनहरूको। यसो त यो धाम धेरै पुरानो पनि होइनन्। यस धामको 2066 सालदेखि मात्र खोज अनुसन्धान गरिएको हो भनेर विभिन्न सञ्चार माध्यमबाट सुन्न पाइन्छ। शास्त्रीय प्रमाणको रूपमा 2066 सालमा पण्डित मोहन लामिछानेले स्थापना गर्नुभएको हो। उहाँको सक्रियतामा स्थानीय वासीको सहयोगमा नरसिंह धामको स्थापना गरेका थिए। 2067 सालमा आँपको फेदमा बसेर पुराण लगाएर उठेको रकमले मन्दिरको संरचना निर्माण थालिएको थियो। मन्दिर बनाउने स्थान खन्ने खार्ने क्रममा लिच्छवीकालीन सिक्का, पैसा, माटाका मूर्तिहरू भग्नावशेष रूपमा फेला परेको थियो। त्यसपछि हरेक वर्ष पुराण लगाउन थालिएको भनिन्छ। हाल यहाँ गुरुकुल समेत रहेको छ र यहाँ करिब 50 जनाभन्दा बढी विद्यार्थीहरू रहेको पाइन्छ। भक्त प्रहलादले तपस्या गर्दा नरसिंह भगवानले नदीबाट प्रकट भएर दर्शन दिनुभएकोले नदीको नाम नरसिंहे भनेर रहन गएको र त्यो नदी अहिले नेत्रावती अथवा आँखु नामले चिनिन्छ। नेत्रावती नदी भगवान शिवको आँखाबाट बगेको हुन् भन्ने धार्मिक मान्यता अर्थात् जनविश्वास रहेको पाइन्छ। नरसिंह स्थापित खम्बाबाट धाम हुँदै अकिन्ज चोकसम्म पुग्दा भगवान नरसिंह प्रकट भएको स्थल।
होलिकाको दहन भएको स्थल, मुनिले भक्त प्रहलादलाई उपदेश दिनुभएको ठाउँ यही हो भनेर भनिएको छ। विभिन्न पुस्तकहरूमा उल्लेख गरिए अनुसार यस स्थानलाई श्वेत वराह कल्पमा भक्त प्रहलादले तपस्या गरेर भगवान नरसिंह प्रकट भई दर्शन दिनुभएको स्थान यही हो भनेर उल्लेख गरेको पाइन्छ। नरसिंह भगवानको 12वटा प्रकट स्थलमध्ये यो पनि एक पीठ हो भनेर भनिन्छ। मान्यता अनुसार यी दुई नदीलाई नरसिंह र ब्रह्मी भनेर स्कन्द पुराण र पद्म पुराणमा उल्लेख गरेको पाइन्छ। यो धाम 2066 सालमा मात्रै भएको हो।
यहाँ जय होस्, जय होस् है त्रिपुरा सुन्दरी माईको जय होस्। यहाँ त्रिपुरा सुन्दरी गाउँपालिकामा आइपुग्यो नि त। अब त त्यो बताउँछ नि त, हार्दिक स्वागत गर्दछौँ भनेको नि त। त्रिपुरा सुन्दरी गाउँपालिका यहाँलाई हार्दिक स्वागत गर्दछौँ भनेर साइन बोर्ड छ। स्वागत यहाँ सक्नुहुन्छ। यता होइन, अब यता राइट राइट जानुपर्छ।
पुरानो होइन भनेर भनिरहँदा स्थानीय पाका मानिसहरूको भनाइअनुसार घाट बेसी जाने पुल बन्नुभन्दा पहिला मानिसहरू गण्डकी नदी पार गर्न जाँगर तर्नुपर्ने हुन्थ्यो र तल आउनुपर्ने बाध्यता थियो। त्यति बेलासम्म यहाँ पूजाआजा हुने गर्थ्यो। त्यति बेला यहाँ मन्दिर थिएन, तर यहाँ नरसिंह देवता छन् भन्दै थुम्कामा फुलपाती र ढेक्टी चढाएर
साथीहरू, हामी पुरुषोत्तम धाममा आइपुग्ने बेलामा सल्याणटार आइपुग्यौँ। सल्याणटार यताबाट हामी धादिङ बेसीबाट आएका थियौँ। यताबाट यसो गरेपछि उता उता आरुघाट जाने बाटो रहेछ। आरुघाट जानेभन्दा यतापट्टि लेफ्ट साइडमा यो नरसिंह धाम जाने बाटो यो साफ गर्नु होला। बाटो ठुलो रहेछ, राम्रो छ यता फेरि। उता चाहिँ अप्ठ्यारो छ है, फेरि बाटो पनि ठुलो, पिच पनि।
जाने चलन रहेको कथन रहेको छ। कतिपय मानिसहरूले जताततै इट्टा इट्टा देख्ने भएकोले यस क्षेत्रलाई इट्टाको डाँडो भनेर पनि भन्ने गरेको किंवदन्ती पाइन्छ। यस नरसिंह धाम जानको लागि आफ्नो सवारी साधन भए त्यही धामसम्मै आरामले पुग्न सकिन्छ। यदि यहाँहरू सार्वजनिक सवारी साधनको प्रयोग गर्नुहुन्छ भने धादिङको सदरमुकाम धादिङ बेसीबाट मुरली भन्ज्याङ ज्यामिरे बजार हुँदै टारी बेसी पुगिन्छ। त्यहाँ त्यसपछि देशकै चर्चित टार सल्याणटार उक्लिएर नरसिंह धामको ओह्रालो झर्नुपर्छ।
धेरै जाम छ यता। जाम बाटोमा।
धादिङ बेसीबाट सल्यानटारको बस यात्रा करिब 1 घन्टा 45 मिनटको हो। धादिङ बेसीबाट आरुघाट जाने बसले सल्यानटारको पानी ट्याङ्की भन्ने स्थानसम्म पुर्याउँछ। त्यसपछि म्याजिक भ्यानबाट 20 मिनटको ओह्रालो झरेपछि नरसिंह धाम परिसर पुग्न सकिन्छ। साथीहरू, फाइनल्ली हामीहरू नरसिंह धाम परिसरमा आइसकेका छौँ र हामी नरसिंह धाम पुग्दा यहाँको अवस्था यस्तो रहेको थियो। तपाईँहरू पनि हेर्नुहोस्।
निकाल्नु छ, निकाल्नु। फाइनल्ली हामी नरसिंह धाममा आइपुगिसकेका छौँ। त्यो चाहिँ स्नान गर्न जानेछौँ। तल खोलामा नुहाउन जान्छौँ। यो चाहिँ यतापट्टि मन्दिर छ। नरसिंह धाममा आउनुभएका भक्तजन दर्शनार्थीहरूको यस्तो छ अवस्था। अब यहाँ जाउँ त्यसरी यता छ नरसिंह धाम पुरुषोत्तम महान महोत्सव भनेर राख्नुभएको छ। यस्तो छ, यस्तो रहेको छ।
यदि यहाँहरू पनि यस नरसिंह धाम जान चाहनुहुन्छ भने गुगल म्याप अनुसार देखिने 122 किलोमिटर र 4 घन्टाको यात्रापछि पुग्न सकिन्छ भनेर देखाउँछ। तर हामीलाई यस नरसिंह धाम पुग्नलाई 5 घन्टा लागेको थियो।
Hello sir, नरसिंह धाममा कस्तो लाग्यो सर तपाईँलाई?
एकदम एउटा नयाँ ठाउँमा दर्शन गर्न आइयो, मलाई चाहिँ असाध्यै मन प्रफुल्ल भइरहेको छ।
हो सर, है सर, हजुर सबैको जय होस्।
हजुर, नरसिंह धाममा
पुरुषोत्तम मासको समयमा हामी आइपुग्यौँ होइन सर?
हजुर सर, एकदम आज पुरुषोत्तम महिनाको लास्टमै हामी दर्शन गर्न आयौँ, एकदम मन प्रफुल्ल भइरहेछ मेरो।
हजुर सर, हजुर हो, धन्यवाद सर। हस्
भक्तजनहरू दान गर्ने ठाउँ यता है, आउनुहोस्, सबैले एक एक इट्टा दान गरेर जानुहोस्। मन्दिरले हजुरहरूको बाटो कुरिरहेको छ, तसर्थ दान गरेर अधिक पुण्य प्राप्त गर्नुहोस्।
पुरुषोत्तम
ल है, हामी त आयौँ यहाँ यस नरसिंह धाममा, यहाँहरू छुट्नुहोला। सम्पूर्णलाई श्री नरसिंह भगवानले सर्वमङ्गल सर्वकल्याण गरून् भन्ने कामनासहित हामी यहाँलाई यस भिडियो प्रस्तुत गर्छौँ र भिडियो हेरेर भए पनि यहाँहरूले आफ्नो कल्याण गर्नुहोस् र आफ्नो परिवारको कल्याण गर्न नचुक्नुहोला। हामीले पनि यस पुरुषोत्तम मासमा श्री नरसिंह भगवानको दर्शन गऱ्यौँ र हामीले दर्शन गरे चाहिँ यहाँहरूले पनि यस भिडियोबाट भए पनि दर्शन गर्नुहोस् र सम्पूर्णको सर्वमङ्गल सर्वकल्याण होस् भन्न चाहन्छु।
विश्व भगवानको यहाँ छ। सर नरसिंह धाममा सर है, नरसिंह धाममा कस्तो लाग्यो तपाईँलाई?
हजुर, नरसिंह धाम दर्शन गरेँ मैले, भित्र साह्रै राम्रो भयो। भित्र मैले भगवान्को दर्शन पाउँदाखेरि मलाई एकदम म प्रफुल्ल भएँ।
हजुर हजुर, यो अब मलमासको समयमा होइन सर, अधिक मासमा।
हजुर, अधिक मासमा म एकदम आनन्दको महसुस भइरहेछ।
हजुर हजुर, हो सर, धन्यवाद सर, सबैको कल्याण गरोस् है सर।
अब सधैँ आउने ठाउँ सक्ने ठाउँ होइन यो, होइन।
हजुर सर,
अब एकचोटि म आएँ, साह्रै राम्रो र साह्रै रमाइलो लाग्यो, एकदम देउताको एउटा चरणमा आएको जस्तो फिलिङ भयो।
हजुर सर, हो सर, हो, धन्यवाद। गर्मी त असाध्यै रहेछ नि। जय भगवान्। ल जय शम्भु, जय शम्भु, जय शम्भु।
भगवान्।
अब लाग्यो, अब के गर्नु होइन।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नरसिंह धाम सल्याणटार धादिङ।